नेपाली सेना जस्तो पवित्र संस्थाको प्रमुखको रूपमा नेतृत्व गर्न पाउनु सम्मानको कुरो हो। आज हामी जहाँ छौँ त्यहाँ पुग्नको लागि यो रक्षा मन्त्रालयको पनि उत्तिकै दायित्व र उत्तिकै लगानी परेको छ र यो नै हाम्रो लागि गर्व गर्ने विषय पनि हो। मेरो वयस्क जीवनको अधिकांश समय नेपाली सेनामा सेवा गर्ने अवसर पाएँ र राष्ट्रले म माथि राखेको विश्वास, नेपाल सरकारले र रक्षा मन्त्रालयले गरेको विश्वासप्रति म सदैव कृतज्ञ रहनेछु। नेपाली सेनाको नेतृत्व गर्दाखेरि श्री रक्षा मन्त्रालयको साथ पाएर मलाई धेरै आत्मविश्वास बढेको थियो। मैले परिश्रम गर्नलाई अरू लाइन मिनिस्ट्री साथसाथै रक्षा मन्त्रालयको जुन समर्पण भावका साथ काम गर्ने शैलीबाट म पनि धेरै प्रभावित भएको थिएँ र अब भविष्यमा हुने प्रधान सेनापति, अब प्रधान सेनापतिज्यूलाई पनि त्यही रूपमा सहयोग मिल्नेछ भन्ने मैले आशा गरेको छु। आफ्नो जिम्मेवारीहरू सैनिक आचरण अनुरूप चेन अफ कमान्डमा अनुशासित भएर र केही मूल्य मान्यताहरूलाई हृदयङ्गम गर्दै आफ्नो दायित्वप्रति सदैव सजग रहेर गर्दा गर्दै पनि कतिपय कुराहरू कहिलेकाहीँ बिग्रिने त नभनौँ, केही ढिला अथवा केही प्रशासनिक त्रुटिहरू हुँदाखेरि यस मन्त्रालयका कर्मचारी वर्गबाट पुर्याउनु भएको सहयोग र त्यसलाई सकारात्मक रूपमा करेक्सन गर्नलाई गर्नुभएको सहयोगको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले नेतृत्व गर्दाखेरिको मेरो पनि अभिभावक चाहिँ नि रक्षा मन्त्रालय, त्यही अनुरूप मैले नयाँ भएको प्रधान सेनापतिज्यूलाई पनि ट्रेनिङको रूपमा यहाँ खास गरी ऐन कानुन र यो नियमावलीहरू बनाउने र योजनाहरू पेश गर्ने काममा चाहिँ नि सदैव उहाँलाई नै अगाडि सारेर ताकि इन्टरेक्सनहरू भइराखोस्, काम गर्न सजिलो होस् भनेर आज होइन 3 वर्ष जति अगाडिबाट पनि पठाउने गरेको छु। पुरानो साथीहरूलाई थाहा छ। त्यसको मतलब उहाँलाई मैले ट्रेनिङ दिइरहेको पनि थिएँ, जुन चाहिँ नि आज आएर सफल भएको छ। त्यस्तै गरी देशमा परेको बेलामा विभिन्न किसिमका अप्ठ्यारा अवस्थाहरूमा पनि श्री रक्षा मन्त्रालयले त्यसको व्यवस्थापन गर्नलाई नेसनल डेभलपमेन्ट एन्ड क्राइसिस म्यानेजमेन्टका अवस्थाहरूमा पनि खेलेको भूमिका, पुर्याएको सहयोगको प्रति चाहिँ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहिले पनि यस्तो भएन मन्त्रालयमा अड्क्यो भन्ने अवसर चाहिँ नि मैले पाइनँ। नेपाली सेनाको सैन्य क्षमतालाई सुदृढ गर्ने, आधुनिकीकरण गर्ने, राष्ट्र विकासका क्रममा गर्नुपर्ने क्रियाकलापहरू, पुर्याउनु पर्ने पद्धतिहरू, नियम कानुन, त्यस्तै प्राकृतिक प्रकोप, विपद, मानवीय सहायताका कार्यहरूमा पुर्याउनु पर्ने सहयोगहरू यस मन्त्रालयबाट सधैँ सगौरव प्राप्त भइराख्यो। त्यसको लागि हजुरहरू धन्यवादको पात्र हुनुहुन्छ। नेपाली सेनाले उपलब्ध गर्ने अथवा हासिल गर्ने विभिन्न किसिमका उपलब्धिहरूमा यहाँहरूको साख, यहाँहरूको सहयोग, यहाँहरूको पनि त्यसमा कुनै न कुनै रूपको अंश भएको कुरा म यहाँ सगौरव भन्न चाहन्छु। त्यसको लागि धन्यवाद दिन चाहन्छु। मेरो कार्यकालमा सम्माननीय प्रधानमन्त्री एवं रक्षा मन्त्री 3 जना, मान्य रक्षा मन्त्रीज्यूहरू 5 जना, सचिवज्यूहरू 3 जनासँग प्रत्यक्ष रूपमा सहकार्य गर्ने मौका मिलेको थियो र त्यो शुभ अवसरको मैले संस्थागत फाइदाको लागि, व्यक्तिगत होइन कि संस्थाको फाइदाको लागि फाइदा उठाउने प्रयत्न पनि गरेको थिएँ। जहाँसम्म मलाई लाग्छ म सफल पनि भएको थिएँ। I have been fortunate to be surrounded by selfless individuals like you who have made immense contribution to our organization, Army. मेरो कार्यकालको दौरान यहाँहरूको निस्वार्थ जुन भावसहितको व्यक्तिगत गुणहरूले सुसज्जित भएर जुन सहयोग र तपाईँहरूले गरेको परिश्रम, त्यो समर्पणको उत्कृष्टता पनि पाइएको हुँदा त्यसको पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। मेरो जीवनको अन्तिम अध्यायलाई विदाई गर्दा आज यहाँ उभिएर गर्वसाथ मेरा उपलब्धिहरू बारेमा हाम्रो मनोज सर र सचिवज्यूबाट भएका उद्गारहरूको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उच्च राजनैतिक ज्ञान, इमान्दारिता र एउटा व्यक्तित्व भएको मान्य रक्षा मन्त्रीज्यू, त्यसै गरी विभिन्न मन्त्रालयहरूमा काम गरेर रक्षा मन्त्रालयमा आउनुभएका के अरे हाम्रो रक्षा सचिवज्यू र विभिन्न ठाउँमा पहिला पनि काम गरेका हाम्रा सहसचिवज्यूहरू र अरू कर्मचारी साथीहरू प्रति ती तत्त ठाउँमा मैले पाएको सहयोग र रक्षा मन्त्रालयमा पनि मैले पाएको सहयोग र भविष्यमा पनि नेपाली सेनाले एउटा अभिभावकत्व खोजिरहेको बेलामा दिने सहयोगको लागि म विशेष आग्रह गर्न चाहन्छु। यहाँहरूको प्रशासकीय अनुभवले नेपाली सेनाको श्री वृद्धिमा धेरै धेरै सहयोग पुर्याउँछ। नवनियुक्त प्रधान सेनापतिलाई अहिलेसम्मको उपलब्धिको लागि म धेरै धेरै बधाई भन्दै ती उपलब्धिहरूलाई जारी राख्न र यसलाई कन्टिन्यू गर्नको लागि मन्त्रालयबाट यहाँहरूको सहयोग निरन्तर हुनेछ भन्ने समेत विश्वास लिँदछु। यहाँ उपस्थित सम्पूर्ण राष्ट्रसेवक साथीहरू, तपाईँहरूको अटल समर्थन र सहयोगको लागि आभारी छु।
नेपाली सेनाका स्थापित मूल्य र मान्यताहरूलाई कायम राख्दै संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्न आधुनिकीकरण मार्फत थप मजबुत सङ्गठन निर्माण गर्ने मेरो निरन्तर प्रयास रहनेछ। सो कार्यको लागि माननीय रक्षा मन्त्रीज्यूको नेपाली सेनालाई न्यानो अभिभावकत्व, निर्देशन तथा रक्षा मन्त्रालयबाट सदाझैँ सहयोग, समन्वय र सहकार्य प्राप्त हुनेमा म पूर्ण विश्वस्त छु। माननीय रक्षा मन्त्रीज्यू, रक्षा सचिवज्यू तथा रक्षा मन्त्रालय परिवारलाई स्वागत तथा बिदाई कार्यक्रम आयोजना गर्नुभएकोमा पुनः आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यत्रो लामो समयसम्म रक्षा मन्त्रालयसँग जोडिएर नेतृत्व सम्हालेका पूर्व प्रधान सेनापतिको बिदाई र नवनियुक्त प्रधान सेनापतिज्यूको स्वागत पनि एउटा हाम्रो दुईटा रक्षा मन्त्रालय, नेपाली सेनाका साथीहरू हामी सबैको सहभागितामा एउटा सानो कार्यक्रम गरौँ न भनेर यो कार्यक्रमको आयोजना भएको हो। म सर्वप्रथम त निवर्तमान भएर रक्षा प्रधान सेनापतिको जो जिम्मेवारी लामो समयदेखि सम्हालेर आज नेपाली सेना साँच्चै राष्ट्र र जनताको रक्षा सेवामा अडिग जतिखेर पनि रहन्छ र सरकारको निर्देशनमा जतिखेर पनि नेपाली सेना छ भन्ने कुराको निरन्तरता हिजोदेखि नै जो आएको थियो त्यसलाई पुरा पालना गरेर आफ्ना जिम्मेवारी पुरा गर्नुभएका निवर्तमान प्रधान सेनापतिज्यूलाई धन्यवाद दिँदै आगामी दिनहरू सुखद रहोस्। औपचारिक प्रधान सेनापति नभए पनि नेपाली जनताको एउटा हरेक ठाउँमा मुलुकको, यो राष्ट्रको, नेपाली जनताको, नेपालको प्रचलित कानुन अनुसार जतिखेर पनि खबरदारी सबैलाई हामीलाई गरिरहने अभिभावकको रूपमा यहाँको सधैँ उपस्थिति रहोस् र तपाईँ र तपाईँ परिवारको सुस्वास्थ्य, दीर्घायु, अझ प्रगति रहोस् भन्ने कुरा धन्यवादका साथ व्यक्त गर्न चाहन्छु। सँगै नेपाली सेनाका प्रधान सेनापतिको जुन जिम्मेवारीमा पदासीन हुनुभएका प्रधान सेनापतिज्यूलाई के उहाँ धेरै कुरामा अनुभव प्राप्त निवर्तमान प्रधान सेनापतिज्यूले मलाई धेरै यो विषयमा धेरै कुराहरू, उहाँका अनुभवको कुराहरू, उहाँका क्षमता, दक्षता, योग्यताको कुराहरू गर्नुभएको छ। यसले के यो नेपाल राष्ट्र निर्माण हुँदादेखि नै चाहे जुनसुकै सरकार होस्, राजा महाराजा, पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था, अहिले गणतन्त्रको व्यवस्थामा आइपुग्दासम्म सरकारको निर्देशनलाई जतिखेर पनि शिरोधार्य गरेर नेपाली सेनाले मुलुकको रक्षा, जनताको सेवा सबै क्षेत्रमा, अहिले पछिल्लो समय त अझ विकास निर्माणसँग पनि जोडिएको छ। हिजो मुलुकको राष्ट्रको रक्षा गर्ने, जनतालाई सेवा दिने मात्रै कार्यकर्म थियो भने आज फास्ट ट्र्याकदेखि लिएर थुप्रै महत्त्वपूर्ण आयोजनाहरू, विशेष गरी सडकका आयोजनाहरू नेपाली सेनाको जिम्मेवारीमा छ, जसलाई कुशलतापूर्वक हिजो निवर्तमान प्रधान सेनापतिज्यूलाई पनि यो 35% हाम्रो फास्ट ट्र्याकको प्रगतिलाई त्यो ठाउँमा ल्याइ पुर्याउनका लागि नेतृत्व गर्नुभयो। यहाँका नेतृत्वले किमा थान्काको 1.5 किलोमिटर मात्रै बाँकी छ क्यार। अब यसलाई पुरा गर्ने ठाउँमा प्रधान सेनापतिज्यू नवनियुक्ति भएर आइसक्नु भएको छ। यहाँको कार्यकालभित्र सम्भवतः 84 भित्र यो सक्ने लक्ष्य पनि छ। मैले अस्ति पनि भने, फेरि पनि दोहोऱ्याएँ, यो फास्ट ट्र्याक जो चाहिँ राजधानी काठमाडौँ तराई मधेस द्रुत मार्ग छ, यसले हामीलाई साँच्चै नै यो मुलुकको राष्ट्र र राष्ट्रियतालाई बलियो बनाउँछ। यसलाई मैले छोटकरीमा भन्नुपर्दा 77 जिल्लाको जनताको पहुँच रहेको राजधानी, उत्पादन र जनसङ्ख्याको हिसाबले मोटो एउटा परिस्थितिमा रहेको मधेस, जसको 3-4 घन्टाभित्र आइपुग्न सक्ने, त्यहाँ पुग्न सक्ने मार्गले हामीलाई साँच्चै यो मुलुकको एकता, राष्ट्रियता सबै कुरा बलियो गराउँछ। यो सम्पन्नता गर्ने कुराको जिम्मेवारी स्थायी रूपले अब 3 वर्षभित्र स्थायी रूपले जिम्मेवारी प्रधान सेनापतिज्यूको काँधमा छ। हामी अघि सचिवजीले भने जस्तो सचिव र मन्त्री भनेको हामी कुरा रहन नि सक्छौँ, फेरबदल हुन नि सक्छौँ, तर सधैँ अब 3 वर्षसम्म हाम्रो फास्ट ट्र्याकलाई सम्पन्न गर्ने जिम्मेवारी मुख्य गरी नेपाली सेनाको मातहतमा छ। हामी जो मन्त्री आए पनि, जो सचिव आए पनि हामीले यसलाई चाहिँ एउटा नेतृत्वदायी भूमिका खेलेर अगाडि बढ्ने कुरा छँदैछ र यो छिटो पुरा गर्ने कुरामा हिजो पनि नवनियुक्त प्रधान सेनापतिज्यूसँग मेरो भेटमा चाहिँ पनि यो विषय हाम्रो अरू बेला पनि हाम्रो उठेको छ। आज पनि यो सन्दर्भ उठ्न स्वाभाविकै छ, किनभने हाम्रो राष्ट्रिय गौरवको आयोजना हो। र उहाँको कार्यकालमा के नेपाली सेना आज भन्दा अझ सशक्त, अझ राष्ट्रको सुरक्षा, जनताको, राष्ट्रको रक्षा, जनताको सुरक्षा र सरकारले दिने नीति निर्देशनको आधारमा नेपालको संविधान कानुनमा व्यवस्था भए अनुरूप जाने कुरामा पूर्ण विश्वस्त छु।